हेलो गाइस, आज चाहिँ मेरो छोरालाई म प्र्याङ्क गर्छु ल, किनकि उसले अब पढ्नु मान्दैन नि त। उसलाई मैले उठ्ने बित्तिकै पनि पढ बस, फ्रेस भएर छिटो पढ्नु बस भनिहाल्नुपर्छ। म पनि उठेको भर्खर, अनि त्यत्तिकै यत्तिकै म अब यत्तिकै भिडियो गरिरहेको छु। मेरो छोरालाई चाहिँ म प्र्याङ्क गर्छु। ऊ चाहिँ पल्लो रुममा मैले पढ्नु जाऊ जाऊ भनेर चाहिँ भर्खर पढ्नु गइरहेको छ उसको पढ्ने रुममा, स्टडी रुममा। त्यही भएर म चाहिँ यहाँभित्र कोठामा छु। अब मेरो छोरालाई म बोलाउँछु, अनि त्यस पछाडि म के भन्छु भने तिमी पढ्नु मान्दैनौ, अब म चाहिँ सुन्छ फेरि, म चाहिँ अब घर छोडेर जान्छु, तिमी घरमा एक्लै बस्नु, तिमीलाई कसैले पढ पनि भन्दैन हस् भनेर के कस्तो अनि उसले मैले त्यस्तो भन्दाखेरि उसले कस्तो रियाक्सन गर्छ हेर्नुपर्छ ल गाइज। म चाहिँ आमालाई बोलाउँछु ल, पढ्ने रुममा छु। बाबु
तैँले पिन लान्छु भने होइन?
यहाँ आऊ। होमवर्क गरेको? कति गर्यो? स्कुल कहिलेदेखि लाग्छ? अनि बुकहरू सबै मिलाएको? त्यो पढ्ने स्टडी रुमहरू कि सुन्दै छोरो? सानो बोला है, म कान सुन्दिनँ।
Study room.
यो कसले यस्तो सामान सबै बिगारेको यो?
Me the Athit.
जति भने मैले तिमीलाई उठा उठ्ने उठ्ने अनि त्यस पछाडि होमवर्क गर्ने, पढ्नु बस्ने भन्नुपर्छ।
नहोला नि त।
कहिले तिमी उठ्दा त अनि भरे 8-9 बजिसकेको हुन्छ, 9 बजी स्कुल जाने बेला भइसकेको हुन्छ। कतिखेर पढ्ने, कतिखेर होमवर्क गर्ने, कतिखेर फ्रेस हुने, कतिखेर खाना खाने? तिमीले भनेको कहिले मान्दैन रहेछौ। मैले जति तिमीलाई भने पनि तिमी बुझ्दैन रहेछौ।
भनेको मान्छे
त्यही भएर म आजदेखि के सल्लाह गरेको भने मैले बाबासँग पनि, अब बाबासँग पनि, ठुलो बाबासँग पनि, मेरो छोराले भनेको मान्दैन अतीतले, अब के गर्ने, अब के गर्ने, अब बरुभन्दा म त अब त्यो घरदेखि निस्किन्छु, म तरबारतिर गएर बस्छु, उसलाई चाहिँ त्यहीँ एक्लै छोडिदिउँ, अनि उसलाई बरु खानु मन परेको कुराहरू चाहिँ घरि घरि लगिदिनु पर्छ, लगिदिनु पऱ्यो, बरु ऊ एक्लै बसोस् त्यहाँनिर भनेर हामीले सल्लाह गरेको छौँ।
कोसँग?
अनि ठुलो बाबाले पनि ल ल हुन्छ हुन्छ, त्यसलाई अब पढ्नु मान्दैन, पढ्नै मान्दैन भने त उसलाई छोडिदेऊ एक्लै, जे गर्नु मनपर्छ गरोस् भन्नुभएको छ बाबाले पनि। अनि त्यही भएर अब म चाहिँ जान्छु, म घर छोडेर जान्छु, तिमीलाई जे गर्नु मनपर्छ त्यही गर, मलाई मतलब छैन। तिमीलाई जसरी पढ्नु गर्नु, पढ्नु मनपर्छ पढ्नु जानु स्कुल पढ्नु, अब तिमीलाई मैले पुऱ्याइनँ भने स्कुल भेन, म भेनमा भनिदिन्छु, भेनले लिएर जान्छ, मै तिर्दिन्छु।
पैसा
अनि मलाई मतलब तर एक्लै बस्छ घरमा, म जान्छु छोडेर आजदेखि।
नाइ।
म जान्छु, बस्दिनँ म तिमीसँग।
नाइ नाइ।
म जान्छु भने जान्छु, जान्छु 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 जान्छु, म जान्छु।
नाइ। नाइ।
पर्दैन बस्नु, म किन बस्नु यहाँनिर? जो मान्छे पढ्दैन, जो मान्छेले भनेको मान्दैन भने चाहिँ त्यो मान्छेसँग म यहाँ बस्छु घरमा? जसको लागि जसले पढ्छ कि जो मान्छे ठुलो मान्छे बन्छ, ज्ञानी बन्छ कि भनेर यहाँ रुँगेर बसेको, हेरेर बसेको छ, त्यही मान्छे यस्तो भएपछि म बस्छु त सँगै कि जाने आफ्नो घर? जाऊ तिम्रो घर। बस म जान्छु त्यसो भए, तिमी यहीँ बस, तिमीलाई मन परेको खानेकुराहरू म ल्याइदिन्छु। यहाँ यता सिधा माथि आउने, यहाँ घोप्टी पर्ने होइन, यहाँ यहाँ सिधा आउने। म जान्छु, म जान्छु आजदेखि। तिमी आरामले घरमा एक्लै बस, कसैले पढ पनि भन्दैन, कसैले यसो गर यसो गर, नुहाउ तिमी सफा सुग्घर बस पनि कसैले भन्नुहुन्न, कसैले केही भन्नु पर्दैन।
नाइ।
भन्नु पढ्नु मन पढ्नु, नुहाउनु मनपर्छ नुहाउनु, जे गर्नु मन छ त्यही गर्नु, आफ्नो इच्छाले आफ्नो खुसीले गर्नु। ल आजदेखि ल बाई, म गएको अब।
नाइ।
ओके
नाइ। नाइ।
म जान्छु।
मेरो लुगा त्यहाँ यसो खुट्टा दुखिसक्छ। मेरो लुगाहरू कहाँ कहाँ छ? मैले हिजो पनि ठिक पारेको थिएँ। हिजै नि हामी त छोरो बाबा र मेरो त हिजै सल्लाह भएको थियो।
कति बजे?
राति हिजो हामी 12 बजी पढेको थियौँ, त्यतिखेरै सल्लाह भएको थियो। म जान्छु, जान्छु, म लड्छु। माथि आऊ, यहाँ माथि, तल होइन। तिमीले मैले भनेको नमान्ने रहेछौ, म जान्छु। नमान्ने रहेछ भने किन बस्नु? मेरो आमा बाबु पनि खुसी नहेर्ने छोराछोरीले, अनि म चाहिँ किन बस्नु त यहाँ?
हेर्छु त हौ।
म त जान्छु,
हेर्छु नि।
म जान्छु, म जान्छु। के गर्नु? यता। नजानु म? यता फर्क त, आमाको माया लाग्छ? कति लाग्छ? नजानु म? किन? र म जान्छु। मैले प्र्याङ्क गरेको, मैले प्र्याङ्क गरेको छोरालाई म जान्न छोडेर प्र्याङ्क गरेको। क्यामेरा हेर्ने कहाँ छ? देखाउनु। यहाँ आऊ, यहाँ आऊ न, यहाँ यहाँ हेर न, झ्यालको त्यो।
त्यो त होइन होला। मैले क्यामेरा त देखेको थिएँ, तर फोन मात्रै होला भनेको त क्यामेरा पो रहेछ। खै पछाडि देखाउनु त।
मैले तिमीलाई देखाएर के भन्नुहुन्छ गाइजहरूलाई भनेर त।
हेलो गाइस, आज चाहिँ मसँग धेरै ठुलो प्र्याङ्क भएछ। यस्तो प्र्याङ्कबाट हजुरहरू पनि बस्नुलाई सुरुमै क्यामेराहरू हेर्नु पर्दो रहेछ। मैले क्यामेरा नहेरिकन मेरोमा धेरै ठुलो प्र्याङ्क भएको छ। त्यसैले हाम्रो सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु भएकोहरूलाई। नयाँ मान्छेहरूले चाहिँ हाम्रो सब्सक्राइबर बनिदिनको लागि हामीलाई सब्सक्राइब गरिदिनु, लाइक सेयर सब्सक्राइब चाहिँ गरिहाल्नु र बेल आइकन पनि क्लिक गर्नु। त्यसैले आजको भिडियो चाहिँ आज म यहीँ एन्ड गर्न चाहन्छु। सबैलाई बाई बाई। अब हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ भेटौँ जस्तो भेट्ने चाहना छ मेरो। अब नेक्स्ट भिडियोमा हामी कुन के ल्याउँछौँ, हजुरहरू रमाउँदै हेर्नु होला। Thank you, bye.